दशैं आउन लागेको थियो। बुवा नासपातीको भारी कसेर धरान झर्न लाग्नु भएको थियो। एका बिहान आमाले चाहिने जति सामानको लामो सूची सुनाउँदै हुनुहुन्थ्यो। बुवा केही नबोली लाग्नुभयो। धरान पुग्न एक दिन, भारी बिक्री गरेर सौदापात गर्न एक दिन र पर्सिपल्ट घर फर्कने 3 दिनको समय छुट्याएर धरान झर्ने गर्थे प्राय सबै ऊ बेला। पर्सिपल्ट साँझ बुवा आइपुग्नु भयो। घरमा चाहिने केही सामान, हामी केटाकेटीलाई मिठाई अनि दाईहरूको निम्ति दुई जोड गम्बुट लिएर। दाईहरूको निम्ति मात्र बुवाले गम्बुट ल्याइदिनु भएको थाहा पाएपछि म रुन थालेँ। अर्कोचोटि ल्याइदिने बाचा गर्दै बुवाले मलाई फकाउनु भयो। म रोइरहेँ। फकाउँदा पनि नमानेपछि बुवाले मलाई झपार्नु भयो। उहाँको झपारैले पनि मलाई छोएन। म रोइरहेँ। त्यो बालापनको घटना म तन्नेरी भएपछि मेरो निम्ति एक रमाइलो किस्सा बन्यो र साथीभाइलाई कहिलेकाहीँ सुनाउँथे अनि मजाले हाँस्थ्यौँ। त्यो किस्सा साथीभाइलाई सुनाउँदै आएको वर्षौँ भयो र त्यो वर्षौँ वर्षको समयको अविरल बग्ने भेलसँगै बगेर जीवन यहाँसम्म आइपुग्दा धेरै उतार चढावहरू आए गए। त्योभन्दा पनि सम्झना र उत्सवास र जीवनको अभिभारा मलाई नै सुम्पिएर बुवा कहिल्यै नफर्किने गरी महायात्रामा प्रस्थान गर्नुभयो। बुवा परलोक हुनुभएपछिको जीवनमा आएको शून्यता र समयले सम्हालिदिएको मन कहिले छरपस्टिँदै कहिले सम्हालिँदै आफ्नै जीवनको मध्यान्तरसम्म आइपुगिसकेछ। वर्षौँपछि म आज त्यो घटना सम्झन्छु। गम्बुट नपाएपछि दुखेको मेरो मन रोए अनि शान्त भए। मेरो रुवाईले मेरो बुवाको मन कति अमिलो भयो होला। बुवाको पनि त मन थियो होला, कान्छोलाई पनि त्यस्तै गम्बुट किनिदिने। कल्पना गर्नुभयो होला दसैँको बेला हामी तिनै दाजुभाइले गम्बुट लगाएर रमाउँदै खेलेको। एक भारी नस्पातीले साटेको पैसा कतिचोटि दोहोऱ्याएर गर्नुभयो होला। बार बार हिसाब नमिलेपछि कति खिन्न भएर दुई जोड मात्र गम्बुट किन्नुभयो होला। आफ्नो मजबुरी, आफ्नो दुःख सम्झेर कति दुखी हुनुभयो होला। आज म ती धुमिल दृश्यहरू आफ्नै मनको ऐनाभित्र हेरिरहेछु। अगेनामा बलिरहेको घसेउटाको मधुर उज्यालो, मेरो रुवाई, बुवाको मलिन अनुहार अनि एकनासले तानिरहनु भएको सुर्तीको सर्को र निदलमा रुमलिरहेको धुवाँ। आज म अन्दाज गर्न सक्छु त्यो पल जो बुवाको छातीभित्र कति पीडाहरू रुमलिरहेका थिए। तर बुवा म जस्तै रुन सक्नु भएन। उहाँ बुवा हुनुहुन्थ्यो। बुवा हुन कति गाह्रो रहेछ। म रोइरहेँ, म अन्जान थिएँ। आज पनि त्यसै गरी रुने मन छ, धित मरुन्जेल रुने मन छ। एकपल्ट बुवालाई भन्ने मन छ, बुवा कसम मलाई गम्बुट चाहिएको छैन, तपाईँको माया र आशीर्वाद सधैँ सधैँलाई चाहिएको छ। कास आज बुवा मसँगै भइदिनु भएको भए।